मर्निङ स्याङ्जा, हामी अहिले स्याङ्जामा छौँ। सबैजनालाई गुड मर्निङ। यी हामी अब गाउँ लागेको, यो गाउँको बाटो। अब बुढीले मैले मोबाइल दिएँ अरे। टिक्का टिक्का गराइराख है।
गाउँको बाटो मोबाइल पस्ने। तान तान। गाउँको बाटो यस्तो है, गाह्रो छ।
नदेखिने लगाइदियो बाटो बाटो नै आएको होइन।
अझ बिहान नै अँध्यारोमा आउनुपर्ने रहेछ र यस्तो अँध्यारो रहेछ यता जान न। हाम्रो बाइक इन्जिनले यहाँ काम गरेर इन्जिन तातियो।
ल अहिले हामी रैले मामा घर यी मासु पकाउनु लाग्यो, पाठाको सुकुटी अनि घेरेमलासँग च्याट्ट गाउँले पारामा।
पनि फ्रिजमै राख्न नपर्ने।
फ्रिजमा भन्दा पनि चिसो होइन, यस्तो शीतल छ मौसम, धन्न पानी नपरेर रहेछ। यहाँ हामी बल्ल बल्ल आइपुग्यौँ गाउँ। बाटो त एकदम खतमै भएको रहेछ, एक दुई ठाउँमा त्यस्तै त्यस्तै भयो, चिप्लिने यताउता दुःख सुख आइयो। अब एकछिनमा हाम्रो मासु पाक्छ, मासु पाकेपछि अनि खानसान खाएर बल्ल लागिन्छ हामी।
ताता तय वा
टिका नि लगाइयो मामा घर बजेको हातबाट।
नख्याकिन चकाइ बिर वा सिउ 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 ल ल नानी नानी भिम त ढापा ल सकरी यहाँ माल त जान्यो चाहे माथि यहाँ सकरी खालि महिना त रे लदी किसान वाले त्यहाँ औ तो यो खोइ हरूसे परिपूर्ण आशिक म तितिम छले मादिल कुरीमा मादिल तरे वा आसी आमा सँग मादिल त छाड्नु छ त ताता
ल। त्यही
जरियाम के त वा सुखा परम र माटी क्या काटिल काटिल बेले टिउ वा सोह्र सौ टिउ छ सोह्र सौ टिउले ना चचका हो छ लुकी ल सि सि।
आँटी पैसा आफूले क्या टापी त। ल
ल मामा घर टिका लगाइयो बजेको हातबाट।
ल बाई बाई बजैलाई बाई बाई।
अब हामी भेउसरा जाउँछौँ, भेउसराबाट अनि अर्खा मामा घर फेरि। ल बजै बाई बाई है।
ल ल बाबु ल
ल फेरि अर्को साल फेरि यसै गरी मनाउन पाऊँ, दसैँ टिका लाउन पाऊँ। ल ल यही बजै।
ल ल ल बाबु ल
ल ल
ल यहाँ
ल ल छाला
ल गयौँ हामी।
बजे ल छानी टेर
छाला यार क्या छै मुवा।
ल कोदो पनि कति राम्रो भएको चाहिँ। अब हामी फर्किँदै ठाडै उकालो चढ्नुपर्छ। अघि आउँदा
माथि पुग्न पर्छ हेर्नु गाइस, म त खग्राकै अब त म ढल्छु।
ठाडै। यो रैले गाउँ ऊ पारी देखिएछ। यो मित्रु मित्रु पनि देखिरहेछ न।
यता सपाउँदै
मित्रहरू उयो पारीको सपाउँदै सपाउँदै गाउँ मनकामना देखेँ होइन। ऊ त्यो माथिको डाँडा मनकामना अलिअलि देखेको रहेछ।
ऊ त्यो डाँडामा
ल अब हामी माथितिर चढ्दै। ल अब हामी ठाडो उकालो लाग्यौँ। कति ठाउँ बिसाउँदै बिसाउँदै जाने होला, हिँड्ने बानी छैन। यति हिँड्दा नि बाइकमा खुर्र खुर्र हिँड्ने बानी लागेको, यहाँ त यति हिँड्ने बित्तिकै थकाइ लाग्ने हुन्छ।
दम बढ्छ यस्तो।
यहाँ केटाकेटी होइन यत्रो बाटो माथि चढेर स्कुल जान्छ। हाम्रो वहीँ दैलो अगाडि हुँदा पनि मात्तिन्छ केटाकेटी। स्याहाँ स्याहाँ भयो, यो बाटो ठाडै छ। धुवा निक्ल्यो, त्यो झन् हिँड्न सकेको छैन। छेउ पनि हिँड्ने हिँड्ने थाकिसक्यो। यसो त अझै कति हिँड्न पर्छ हामी,
लौरो टेक्नु पर्छ क्या।
थकेला हो। अन्तिममा यी हामी लौरी टेक्ने स्थिति आयो है। यसै लौरोको सहारामा हिँड्नु पऱ्यो। थकेला।
कत्रो ठाडो उकालो त।
शत्रु फिर्दु शत्रु नरातदु छली के लल ओ ये क्या लत के भ्युले ओ ल ल तम तम तै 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 ल। चन्द्रमा दैने इष्ट दैने कुलकटमा जारे धामा जय गुरु जन्मको कष्ट हराइदे छाइ छाता धाइ धाइ पैँजर पन भिला छेतिदु सेला छेतिदु नला यतिदु रौली सरो पूजाले रला खाजी चन निजय निसेदु प्युजय कुसेदु पत्रु पचदु भरो मज अब्जा ज्वरो झझा झझा ज्वरो पैदा बिनु प्रा प्रा बिनु को बे पाल्या पालिदु छेम छतु नला यतिदु थोरो चे लारी बदे के रे घेरी बदे के खने फेचन माने त अपने छाचो रिने के ते नय छयम छतु लोरे नुप्लो जैसे टासर पुजी सय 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 वर्ष भाग्य माने हो, काम राम्रो होस्। अनि के अरे जनता चौकीहरूले पनि धेरै धेरै होस् हाम्रो भाग्यमानी भएर। ल कान्छी ख्याम महागुरु
म त त्यहीँ छोडेछु।
महागुरु जय गुरु ज्ञान तेरे जन्मको कष्ट हराइदे छाइ छाइ धाइ धाइ ला छेती सेला छेती ढला हेती रौले सरु पूजाले राला करे मे पिउ जाएको पत्रु बसेको घरमा अब ल ल ल ल भाइ।
के हो अर्कोले बरु लागेन।
अब हामी भेउसराबाट निस्क्यौँ। गुरुबाहरुको हातबाट टीका लिएर आशीर्वाद लिएर हामी निस्क्यौँ। अब हामी अर्का जाँदै, अब अर्का गएर भेटौँ ल। ल हामी अहिले आरुखर्क आइपुग्यौँ। यो आरुखर्क गाउँ कस्तो राम्रो छ यो गाउँ। अब हामी मामा घरतिर जाँदै, ठाकुर मामा घर। हामी पुरानो बाटो जाँदैछौँ मामा घर। पानी टङ्की, ए पानी भर्ने ठाउँ, टङ्की भरेर नै ओभरफुल गएर रहेछ। बाँसघारीको बाटो जाँदै हामी मामा घर हिँड्दै पुरानो बाटो। जाडो हुन आएछ गाउँमा त, साँझ बिहान जाडै छ, डुम्मै भयो। यस्तो राम्रो हरियाली। बेलौती है, ए बेलौती कता बसाएको छ भने यता बसा रहेछ। सही पाएको रहेछ बेलौती त, गुलियो हुन्छ बेलौती। ए बेलौती पाएको रहेछ, टिप्न जान पो कसरी होइन। आकाशको फल आँखा तरी मर, हेर्ने मात्रै हो।
ल गाई
अनि म बेलौती टिप्न जाँदैछु।
टिप्न सक्छ किन है, आफै बेलाउती झै गुल्टेला फेरि तलतिर
पाक्नु सही पाकेको र टिप्नै सकिन्न क्या। गयो नि त। पाकेको
टिप्यो।
अनि कहाँ हो
ऊ त्यहीँ छ हाँगा हाँगामा।
यो?
अझै त्यो मुनि नि छ, थुप्रै छ। कता नै मान्छे गुल्टिने हो यार। अझै छ कि त्यहाँ फोल्टीमा हाल्नु हो। हो त्यो नि हो।
अर्ग्यानिक बेलौती खानुपर्छ गाउँको।
यता यता त्यो हो, त्यता नि छ।
यो
अझै त्यो माथिको मुनि पनि छ कि। फेरि छोडिदिइहाल्यो झन्।
ए झन् राम्रो रहेछ। ए अर्ग्यानिक बेलौती, अब दुःख गरेको फल मिठो हुन्छ। बल्ल बल्ल टिप्यो, खाएर हेर्छु।
त्यो गुलियो हो, यति मिठो छ। बेलौती टिप्दा थके लाग्यो। सुन्तला फलिसकेको रहेछ अनि यहाँ बोट पनि राम्रो राम्रो भयो रहेछ। ऊ पहेँलो पहेँलो भयो त सुन्तला त। ए मामा घर आइपुग्यौँ हामी, ठाकु मामा घर आइज। अहिले बेलौती त ऊ माथि पनि पाएको रहेछ, स्याहा स्याहा गरेर आएर। ऊ बेलौती त माथि पनि फल्यो रहेछ। ए मामा घर आइपुग्न लाग्यौँ हामी। ल गाइस, फाइनल्ली हामी मामा घर आइपुग्यौँ। हाम्रो बज्यैले पिठो बनाउँदै हुनुहुन्छ क्या? के बनाउनु भएको बज्यै? बज्यैले रोटी पोल्न लाउनु भयो। छ्यामा ससुराली घर। यी बुढीले पुरा रक्सी बोक्दै हिँडिरहेको छ, बाँड्दै बाँड्दै। पावर। यही हाम्रो। यहाँ हामी अझै हिँड्दैछौँ, यो बाँडेर सकेको छैन, यो अन्तिम हो हाम्रो। अब यस्तै छ चलन। यो लास्ट नै हो, लास्ट। हामी अब दुम्मा बाजेको घर जाँदै। यस्तो छ हाम्रो हर्खा गाउँ।